नमस्कार। स्रष्टासँग सृजनाको आवाजको यो अर्को श्रृङ्खलामा फेरि पनि सम्पूर्ण शुभचिन्तक र साहित्य मनहरूमा हार्दिक नमन। यो सुन्दर बसाइको समायोजन गरिदिनु हुने आदरणीय स्रष्टा शीतल कादम्बनीज्यू र प्रविधि समायोजन गरिदिनु हुने BRTnepal.com का सञ्चालक मित्र शैलेश पोखरेललाई हार्दिक धन्यवाद भन्दै अमेरिकाको यो प्रातःकालीन र नेपालको रात्रिकालीन बसाइमा हाम्रो साथ रहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। आज मसँग जेबि समयोगी हुनुहुन्छ। गीतकार सङ्घ नेपालको कोषाध्यक्ष पदमा हालै निर्वाचित हुनुभएको छ। उहाँको सफल र कुशल कार्यकालको लागि शुभकामना। सबभन्दा पहिले निकै शालीन, भद्र र मिलनसार बहुचर्चित गीतकार समयोगी, उहाँको अफर 2055 साल, मुटु छोएर 2062 साल, संयोग 2077 साल र संयोगको भाग 2 2066 सालमा साङ्गीतिक कोसेलीहरू प्रकाशित छन्। 2043 सालदेखि निरन्तर गीति लेखनमा चाहिँ सक्रिय रहनु भएको छ। उहाँको कुन माया सदर हो, मेरो माया बदर हो, झुल्केको घाम सरी छु, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिड भए पनि एक्लै हुँदो रहेछ जस्ता नेपाली मनमुटुमा बसेका मेगा हिट गीतहरू हामीले सुन्न पाएका छौँ। म उहाँलाई यो हाम्रो बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। जेबि सर, यहाँलाई स्वागत गरेँ मैले। आराम हुनुहुन्छ?
धन्यवाद, धन्यवाद सर। र हाम्रा यस कार्यक्रमका सम्पूर्ण प्रिय चाहिँ के अरे दर्शकहरूमा पनि म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र
हजुर सरले के भन्नु भयो म रोकेँ, ठिकै छ सर।
हुन्छ हुन्छ सरबाट चाहिँ
अब होइन, अब ठिकै भयो सर। अब सरको कुराको उठान चाहिँ मैले यहाँको सेवा निवृत्त हुनुभएको छ, राष्ट्रिय अनुसन्धान विभागबाट DSP जस्तो गरिमामय पदमा हुनुहुन्थ्यो। अहिलेका दिन निवृत्त भएपछि अहिलेको यो सरकारी जागिर छोडिसकेपछिका दिनहरू चाहिँ कसरी बितिरहेको छ सर?
म यो 2074 साल श्रावणको अन्तिममा चाहिँ 30 वर्षे नेपाल सरकारको 30 वर्षे जुन चाहिँ के अरे कर्मचारी जागिरे जीवन चाहिँ पुरा गरेर निवृत्त भएँ। त्यसपछिका दिनहरूमा चाहिँ मैले सर्वप्रथम त यही गीत गजलकै क्षेत्रलाई नै अँगालेर म लगत्तै निवृत्त भएपछि गीतकार सङ्घ नेपालमै आबद्ध भएँ। सुरुमा योभन्दा अघिल्लो कार्यकाल म सदस्यको रूपमा चयन भएको थिएँ र यो दोस्रो कार्यकाल जुन 11औँ वार्षिक साधारण सभा र चाहिँ के अरे 8औँ अधिवेशनले चाहिँ कोषाध्यक्षको रूपमा चाहिँ सम्पूर्ण गीतकारहरूको तर्फबाट चाहिँ निर्विरोध निर्वाचित हुन पाएकोमा म सम्पूर्ण चाहिँ हाम्रा गीतकार सदस्यज्यूहरूमा आभार व्यक्त गर्दछु। यसले अब मलाई एक किसिमको फेरि जिम्मेवारी चाहिँ बढाइदिएको पनि छ, महसुस गरिरहेको छु। र आफू रहँदाखेरि यो हाम्रो चाहिँ गीतकार सङ्घ नेपाललाई आफ्नो तर्फबाट र हाम्रो चाहिँ सामूहिक यो कार्य समितिको तर्फबाट जे जति गर्न सकिन्छ त्यो योगदानतर्फ चाहिँ हामी उन्मुख भइरहेका छौँ।
निकै हजुरको जागिरे सेवाबाट अवकाश भएपछि पनि राम्रो काममा लागिरहनु भएको रहेछ। यसको लागि यहाँलाई हार्दिक धन्यवाद, आभार गरेँ। सरको सुरुमा चाहिँ नि गायक बन्ने एउटा धोको थियो, त्यही धुनमा हुनुहुन्थ्यो।
हजुर, यहाँलाई
सुने अनुसार सरले प्रताप सुब्बा सरको होइन डायनामो स्टुडियोमा गएर सङ्गीत पनि सिक्नुभयो। तर गायनमा यहाँ चाहिँ नअट्नु भएको अथवा त्यो रहर के कुराले अवरोध गर्यो र हजुर अहिले गायक नभइकन हजुरको त्यो इच्छा अभिप्सालाई चाहिँ केले छेक्यो र अहिले हामीले चाहिँ सशक्त गीतकारको रूपमा यहाँलाई भेटेका छौँ?
लेखन चाहिँ। ए हजुर, प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सायद आजसम्म यस्तो एक किसिमको स्रष्टासँगको भलाकुसारीमा यो भन्ने मौका पहिलो पटक यहाँले चाहिँ प्रदान गरिदिनु भएकोमा प्रश्नको लागि धेरै धेरै धन्यवाद टक्र्याउँछु। अब यसो छ सर, म वास्तवमा भन्ने हो भने सानै उमेरदेखि गाउँघरमा अब त्यति बेला त अब नाटक भन्ने चलन हुन्थ्यो गाउँघरमा।
हजुर।
अनि नाटकमा पहिलो प्रस्तुतिको रूपमा चाहिँ मैले नृत्यबाट चाहिँ सुरुवात गरेँ। त्यसपछि गाउने, अब गीतहरू गाउने तर्फ चाहिँ म लागेँ। त्यसैले गर्दाखेरि मलाई लाग्छ सकभर चाहिँ म गायन क्षेत्रमै चाहिँ जान्छु र मेरो रुचि पनि चाहिँ पहिलो चाहिँ गायन क्षेत्र नै थियो। र अब सायद सानैदेखि काठमाडौँमा भइदिएको भएदेखि अथवा कुनै सुगम ठाउँमा भइदिएको भएदेखि गायन सम्बन्धी अध्ययनको लागि अथवा चाहिँ गायन सम्बन्धी चाहिँ प्रशिक्षणको लागि मैले त्यो अवसरहरू मौकाहरू पाउँथेँ होला। तर धेरै पछि मैले 43 सालमा काठमाडौँ प्रवेशपछि मात्र, हुन त 40 सालमा शैक्षिक भ्रमणको रूपमा 39 सालमा काठमाडौँ प्रवेश गरेको हुँ, तापनि त्यस पछाडि 43 सालमा आएर पहिलोचोटि चाहिँ गायनको लागि मैले डायमन्ड स्टुडियो बिजुली बजारमा, त्यति बेला प्रताप सुब्बाज्यूको चाहिँ डायमन्ड स्टुडियो थियो, त्यसमा सङ्गीततर्फ र यो गायनतर्फ चाहिँ हाम्रो दिव्य खालिङ सर हुनुहुन्थ्यो। उहाँको एसिस्टेन्टमा सुनिता सुब्बा दिज्यू चाहिँ हुनुहुन्थ्यो। अनि मैले उहाँहरूसँग त्यति बेला छोटो 3 महिनाको मात्रै क्लास लिने मौका पाएँ। त्यस पछाडि म फेरि एक किसिमले नृत्यतिरै चाहिँ के अरे रासनाच घरतिर चाहिँ यसो मौका पाएर छिरिहालेँ। पछि लगत्तै 43को अन्तिममा मैले चाहिँ रासनाच घरबाट अनि फेरि अहिले जुन सेवाबाट निवृत्त भएँ त्यति बेला जनसम्पर्क प्रधान कार्यालय थियो र 2044 सालमा श्रावणको महिनामा म चाहिँ जनसम्पर्क प्रधान कार्यालयमा नियुक्त भएर त्यसपछि बहुदल पश्चात राष्ट्रिय अनुसन्धान विभागको रूपमा चाहिँ नामाकरण भयो र हाल म चाहिँ निवृत्त अथवा रिटायर भएको चाहिँ राष्ट्रिय अनुसन्धान विभागबाट हो, प्रमुख अनुसन्धान अधिकृतबाट।
हजुर।
र हजुरले जुन गायन क्षेत्रमा चाहिँ गायक नबनिकन जुन गीतकारको प्रसङ्ग आयो अहिले, वास्तवमा गाउने रहरले नै म गायक बन्छु नै भनेर चाहिँ यो क्षेत्रमा प्रवेश गरेको थिएँ। तर मेरो जागिरको सिलसिलामा, जागिरको दौरानमा चाहिँ मैले बाहिर जिल्ला जानुपर्ने भयो र जिल्ला जिल्लामा जानुपर्ने भएको कारणले नै मैले गायनमा चाहिँ राम्रोसँग प्रशिक्षण र चाहिँ त्यो क्षेत्रमा लाग्ने चाहिँ अलिकति अवसर चाहिँ वञ्चित हुन पुग्यो। त्यसैले गर्दाखेरि फेरि पछि म आउन त काठमाडौँमै चाहिँ सरुवा भएर चाहिँ आएँ जुन 54 सालमा। त्यसपछि भने मैले चाहिँ कमलाक्षी स्थित असनको चाहिँ कमलाक्षी स्थित हाम्रो चन्दन श्रेष्ठ सरको चाहिँ गान्धर्व इन्स्टिच्युटमा गायनमै फेरि शास्त्रीय सङ्गीतको चाहिँ मैले अध्ययन गरेँ। त्यति बेलाको मेरो साथीहरू अहिले पाठशाला सङ्गीत विद्यालय खोलेर बस्नुभएको मेरो मित्र चण्डी काफ्लेजी हुनुहुन्छ र मेरो चाहिँ के अरे अर्को मित्र चेतन सापकोटा, उहाँ चाहिँ सङ्गीतकार बन्नुभएको छ। डाक्टर किराँत, उहाँले पनि चाहिँ अहिले सङ्गीत क्षेत्रमै चाहिँ के अरे सङ्गीत विद्यालय खोलेरै बस्नुभएको छ। त्यस्तै मन्दिरा शर्मा, उहाँ अहिले म्युजिक नेपालमा चाहिँ के अरे हुनुहुन्छ कार्यरत, पहिला हिट्स एफएममा हुनुहुन्थ्यो। पवित्रा सुब्बा, उहाँ गायिका हुनुहुन्थ्यो, उहाँ पनि चाहिँ हामीसँगै एउटै क्लासमेट, हामी सँगसँगै साथी लोरेटो सिंह, अब यसै गरेर चाहिँ विश्व राई, लक्ष्मी पाण्डे उहाँहरू हुनुहुन्थ्यो कि। पछि फेरि 2 वर्षपछि, 2 वर्ष मैले चाहिँ शास्त्रीय सङ्गीत सिकेँ। त्यस पछाडि भने फेरि मेरो चाहिँ सरुवा बाहिर जिल्लामा भयो, त्यसले गर्दाखेरि मैले फेरि गायक हुनबाट गायक बन्ने मौका चाहिँ पाएँ। क होइन कि ब।
हजुर
हजुर
हजुर। अब फेरि भविष्यमा, अब अहिले त फुर्सद छ, तपाईँको गला पनि हामीले सुन्न पाऊँ, यो हाम्रो शुभेच्छा रह्यो।
हजुर, धन्यवाद।
नाचगानमा यहाँले भन्नुभयो नाचगानमा औधी मन पराउनुहुन्थ्यो, राष्ट्रिय नाचघरमा नाच पनि सिक्नुभयो होइन। यहाँको मैले यहाँलाई खोज्दै जाने क्रममा यहाँ खुसीराम पाखरिन जस्तो व्यक्तित्वबाट यो गाउने र नाच्ने कलाको चाहिँ मार्गदर्शनको ऊर्जा पाएको, रफिज मिया जस्तो लोक संस्थाको सर्जकको सङ्गत पाएको मान्छे, तर तपाईँको नाचगान बजानतिर चाहिँ नि उपस्थिति कमजोर भयो कि हामीले नथाहा भएको?
हजुर,
नृत्य अहिले पनि गर्नुहुन्छ?
होइन, नृत्य पनि गर्छु।
यो पनि अर्को खुल्दुलीको पाटो हो।
हजुर हजुर, वास्तवमा मलाई एउटा अचम्म यो जीवनमा नि, हुन त म जस्ता धेरै इच्छुक अथवा चाहिँ त्यस्तो चाहिँ के अरे केही बनौँ भनेर जुन इच्छा राखेर जुन विषयमा चाहिँ लागि पर्ने तमाम मेरा साथीहरू मित्रहरू जो कोही हुनुहुन्छ उहाँहरूलाई पनि त्यस्तै होला। तर यो जीवन वास्तवमा अचम्मको चाहिँ लाग्छ। मैले भन्ने पनि गर्छु, मैले चाहिँ जागिरे जीवनमा पनि कति हाम्रा चाहिँ के अरे स्टाफ साथीभाइ अथवा चाहिँ सरहरूको सामु पनि अब बन्नुपर्ने थियो कृष्णजी, तर अब त्यो समय परिस्थिति र चाहिँ त्यो एउटा चाहिँ मोडले चाहिँ मलाई नारदजी बनाइदियो के भनेको मतलब अब राष्ट्रिय अनुसन्धान विभाग भनेको एउटा देशको आँखाको रूपमा लिइन्छ, मानिन्छ, जसले
हजुर
इन्फर्मेसनलाई राष्ट्रको हितको निम्ति, सुरक्षाको निम्ति एकदम समयमै मतलब राज्यलाई चाहिँ के अरे रिपोर्टिङ गर्ने चाहिँ पेसा हो, अथवा त्यो राष्ट्र सेवाको एउटा चाहिँ के अरे चाहिँ पेसा मानिन्छ। त्यसमा जाँदाखेरि अब त्यो काम हाम्रो चाहिँ अब परापूर्व कालमा, अब वैदिक कालमा भनौँ अथवा चाहिँ यो आध्यात्मिक धार्मिक चाहिँ जुन चाहिँ शास्त्रहरूमा चाहिँ भेटिन्छ नारदजीको पेसा जस्तो। नारदजी जहाँ पनि पुग्नुहुन्छ नारायण नारायण, किनकि उहाँले चाहिँ हरेक खबरहरू एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लिएर पुग्नुहुन्थ्यो। त्यही जस्तै हामी चाहिँ जनताको खबर राज्यलाई कहाँ के भइरहेको छ, जनताको शान्ति सुरक्षा अमन चयनको लागि कहाँ कस्तो चाहिँ किसिमको चाहिँ त्यस्तो व्यवधानहरू, त्यस्तो समस्याहरू छन्, ती समस्या व्यवधान र शान्ति सुरक्षामा पर्न आउने त्यस्ता किसिमका चाहिँ समस्याका कुराहरू चाहिँ हामीले राज्यलाई चाहिँ दिने गर्थ्यौँ। त्यो रूपमा चाहिँ नारदजीको पेसाको रूपमा चाहिँ मैले काम गर्न पुगेँ भनौँ न। अब कृष्णजी जस्तो बाँसुरी बजाएर, नाचेर, गीत गाएर एउटा चाहिँ गायन क्षेत्रमा अथवा चाहिँ लेखन क्षेत्रमा अथवा चाहिँ नृत्य क्षेत्रमा चाहिँ लाग्नुपर्ने जस्तो लाग्छ आफ्नो स्वभाव अनुसार।
हजुर
तर हुन गयो पेसाको हिसाबले। हुन त यो भन्दा पनि मलाई लाग्छ राष्ट्र र जनताको निम्ति सेवा गर्न पाउनु त्यो अहो, त्यो अवसरले मलाई यहाँसम्म चाहिँ ल्यायो। यो किसिमको एउटा अनुभूति यहाँहरू समक्ष चाहिँ मैले चाहिँ व्यक्त गर्न पाएँ, यही नै मलाई खुसी लाग्छ। आफ्नो थोरै राष्ट्रको लागि योगदान गर्न पाएकोमा गर्व लाग्छ, यही नै मलाई चाहिँ खुसी हो।
हजुर सर। हजुर हजुर सर। आफू ताक्छ मुढो बन्चरो ताक्छ घुँडो जस्तो हजुरको जिन्दगीमा त्यो उखान चाहिँ नि फिट भयो जस्तो लाग्यो। अब यो गीति सृजनातिर फर्केँ है म। यो हजुरको यो अवकाश जीवन र हजुरको सौख रुचि पछि म हजुरको यो साङ्गीतिक सृजनातिर अगाडि बढेँ।
हजुर, हुन्छ,
हजुरको यो कुन माया सदर भयो मेरो माया बदर भयो र सायद झुल्केको घामसरी छु मेगा हिटै भएको गीत हो।
हजुर,
यसलाई चाहिँ नि जेबि समयोगीलाई पक्कै पनि यो साङ्गीतिक दुनियाँमा स्थापित गरेको गीत मान्न सकिन्छ। यो तपाईँको कोसेढुङ्गा होला सायद। एउटा गीत बलियो हुनको लागि त्यसको आधार पनि बलियो नै पर्ने हो रहेछ कि के हो सर? अब जो जुन त्यो गीतमा अब सङ्गीततिर आलोक श्री हुनुहुन्थ्यो होइन त, अमल कार्कीटलीको सङ्गीत समायोजन रह्यो, जगदीश भारतीय गजल सम्राटको स्वर थियो, त्यसमा चाहिँ वाद्य वादनतिर पनि नेपालका सिद्धहस्त कलाकारहरू हुनुहुन्थ्यो, जयनन्द लामा, सचिन सिंह, महाराज थापा, गोपाल रसाइली होइन, त्यस्तो त्यस्तो हस्तीहरू त्यसमा सहभागिता थियो।
हजुर, हजुर, हजुर।
म्युजिक भिडियोको डाइरेक्सन पनि भूषण दाहाल जस्तो हस्तीले गर्नुभएको थियो, राजेश हमालको अभिनय थियो। यो सबै कुरा यो एउटा यसको आधार बलियो भएपछि मात्र गीत आधार हुँदो बलियो हुनु चाहिँ के हो? यो संयोग कसरी जुड्यो, यसको बारेमा अलिकति जान्न मलाई चाहिँ नि इच्छा लाग्यो।
यहाँलाई यो विषय सम्बन्धी यो जुन चाहिँ गीतको सन्दर्भमा जुन गहकिलो प्रश्न गरेर मलाई चाहिँ एउटा यो गीत सम्बन्धी भन्ने मौका अवसर प्रदान गर्नुभएकोमा फेरि पनि धन्यवाद टक्र्याउँछु। वास्तवमा गीत मलाई लाग्छ गीत एउटा अनुभूति, एउटा आफूलाई जुन भोगाईहरूले निचोरेर ल्याएपछिको जुन एउटा रस छ, त्यो रसको रूपमा पनि एउटा गीतको चाहिँ सिर्जना हुन्छ। र गीतले जस्तो यहाँले चाहिँ प्रश्न गर्नुभए अनुसार सबै जस्तो सङ्गीत पनि उत्तिकै, सङ्गीतको पनि उत्तिकै महत्त्व र सङ्गीतमा आबद्ध सम्पूर्ण वाद्य वादकहरूको पनि उत्तिकै खारिएको एउटा चाहिँ अनुभवले जुन संयोजन भयो र त्यसमा त्यत्तिकै अब भारतीय गजल सम्राट जो कि वरिष्ठ सङ्गीतकार आलोक श्रीज्यूको एउटा ड्रिम प्रोजेक्टमा चाहिँ यो गीत रेकर्ड हुन पुग्यो। त्यसपछि नेपाल आएपछि अब मोडलिङको लागि र गीतको डाइरेक्सनको लागि मलाई चाहिँ के थियो भने भूषण दाहाल सरसँगको चाहिँ 55 सालदेखिको इमेज च्यानलमा हुनुहुँदा 55 सालदेखिको उहाँसँग चाहिँ एउटा राम्रो म्युजिक भिडियो बनाउने अवसरको चाहिँ मलाई चाहिँ एकदम त्यो प्राप्त होस् भन्ने चाहिँ चाहना थियो। तर भाग्यवश 62 सालको चाहिँ जुन गीत रेकर्ड पछि उहाँले पनि, किनभने उहाँले यो गीतलाई एकदम न्यायका साथ राम्रोसँग चाहिँ एउटा म्युजिक भिडियो बनाउनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो र त्यसमा अब नेपालका महानायक राजेश हमाल, एकदम सशक्त एउटा चाहिँ के अरे भूमिका र त्यसबाहेक पनि उहाँलाई चाहिँ साथ दिनुहुने संयुक्ता राणाज्यूको एकदम सशक्त चाहिँ के अरे उहाँको पनि चाहिँ भूमिका रह्यो। त्यसले गर्दा सायद नेपालको यो गीत सङ्गीतको क्षेत्रमा पहिलो पटक म्युजिक भिडियोमा चाहिँ अभिनय गर्नुभएको सायद यही माया बदर भो भन्ने गीतमै उहाँले चाहिँ पहिलो पटक चाहिँ म्युजिक भिडियो चाहिँ अभिनय गरिदिनु भएर चाहिँ ठुलो गुण लाउनु भएको छ। उहाँहरूप्रति पनि म एकदम आभार व्यक्त गर्दछु र धन्यवाद टक्र्याउँछु। र वास्तवमा साँच्चै नै संयोग नै रहेछ, किनकि हरेक जुन वाद्यहरूमा पनि चाहिँ सोलो नै छ, एकल नै छ, त्यो पनि संयोग नै हो। र भारतीय गजल सम्राट जगजीत सिंहले पनि चाहिँ एउटा सोलो एल्बमको रूपमा एकल स्वर दिनु भएर जुन एउटा संयोग एल्बम आयो त्यो पनि चाहिँ संयोग नै थियो। त्यसकारण मलाई चाहिँ न्वारन गरिदिनु भएको हाम्रा वरिष्ठ सङ्गीतकार आलोक श्रीज्यूले चाहिँ हामी एरेन्जरको रूपमा अहिले नेपाली सेनाको ब्यान्ड प्रमुख नै हुनुहुन्छ हाम्रो अमुल कार्की ढलीज्यू, उहाँ र आलोक सर अनि म बम्बई जाने क्रममा फ्लाइटमै मेरो चाहिँ संयोग एल्बम कसको, समयोगीजीको भनेर मेरो नाम जुन न्वारन गरिदिनु भएको चाहिँ वरिष्ठ चाहिँ सङ्गीत आलोक श्रीज्यूले नै गरिदिनु भएको हो।
हजुर, करिब करिब मैले यो जिज्ञासा पनि उठाउन आँटेको थिएँ, यहाँले पहिल्यै यसको गरिदिनु हो। संयोग र समायोगसँग तारतम्य छ कि भन्ने जिज्ञासा थियो। सर, अब हाम्रो भलाकुसारी त यथावतै रहनेछ, एउटा सिर्जना सुनौ न पहिला, धेरै भयो गफ, त्यसपछि हामी फेरि अनि यो गफतिरै मोडिन्छौँ।
एउटा गजल,
एउटा हजुर प्लिज।
अब गीतहरू पनि छन् तर अब गजललाई नै चाहिँ मैले पहिलो प्रस्तुतिमा चाहिँ यहाँहरू समक्ष अनुमति लिँदै राख्न चाहन्छु। मेरो गजलको चाहिँ अब शीर्षक नै भनौँ,
हजुर।
आत्मीयता बढ्छ प्रिय, आत्मीयता बढ्छ प्रिय प्रेममा गमन भएपछि, आत्मीयता बढ्छ प्रिय प्रेममा गमन भएपछि,
पछि
त्यही प्रेम फुलिदिन्छ, त्यही प्रेम फुलिदिन्छ हार्दिक नमन भएपछि।
आहा
संसारमा एउटै चिज रमिरहन्छ मुटुभरि, संसारमा एउटै चिज रमिरहन्छ मुटुभरि, घरिघरि वरिपरि प्रेमकै रमन भएपछि,
आहा
घरिघरि वरिपरि प्रेमकै रमन भएपछि, हार्दिक नमन भएपछि। यस्तो प्रेम फुलाऊ, यस्तो प्रेम फुलाऊ अनि प्रेम फलाऊ, यस्तो प्रेम फुलाऊ अनि प्रेम फलाऊ, जगमगाई दिन्छ धरती स्वर्गै थमन भएपछि, जगमगाई दिन्छ धरती स्वर्गै थमन भएपछि, हार्दिक नमन भएपछि। चञ्चल त कहाँ हुन्न, चञ्चल त कहाँ हुन्न, चञ्चल त कहाँ हुन्न पल पलमै हेऱ्यौ भने, चञ्चल त कहाँ हुन्न पल पलमै हेऱ्यौ भने, जब प्रेममा ढुक्क हुन्छौ, जब प्रेममा ढुक्क हुन्छौ मनै समन भएपछि, जब प्रेममा ढुक्क हुन्छौ मनमा समन भएपछि, हार्दिक नमन भएपछि। हृदयले गर्दा मात्रै, हेर्नुहोस् है सर, हृदयले गर्दा मात्रै हिफाजत हुन्छ नत्र, हृदयले गर्दा मात्रै हिफाजत हुन्छ नत्र,
हिफाजत हुन्छ नत्र,
होइन सर, यो हृदयले गर्दा मात्रै हिफाजत हुन्छ नत्र,
नत्र
प्रेम पनि घृणा बन्छ अति दमन भएपछि।
आहा, गजब
सर, प्रेम पनि घृणा बन्छ अति दमन भएपछि, आत्मीयता बढ्छ प्रिय प्रेममा गमन भएपछि,
गजब गजब भएपछि भएपछि
त्यही प्रेम फुलिदिन्छ हार्दिक नमन भएपछि,
भएपछि, आहा,
हार्दिक नमन भएपछि। धन्यवाद।
गजब गजब।
अहिले
नयाँ काफिया प्राय यो नमन गमन यसको काफियामा गजल पहिलोचोटि सुने जस्तो लाग्छ मलाई। निकै गहकिलो यो गजलको लागि धेरै धेरै धन्यवाद यहाँलाई भने। अब म एकचोटि सरस्वती यहाँका शुभचिन्तकहरूको कमेन्ट पढ्छु, त्यसपछि फेरि म वार्तालापमा फर्किन्छु। हाम्रो आदरणीय स्रष्टा चित्र कोइराला हुनुहुन्छ, नमस्कार, स्वागत गरेँ हजुरहरूलाई भन्नुभएको छ। असीम सागर अर्को स्रष्टा, नमस्कार अतिथि प्रस्तोता लगायत उपस्थित सबैमा हार्दिक नमस्कार भन्नुभएको छ।
नमस्ते।
अर्का स्रष्टा सुमी सिंहले नमस्कार दुवै आदरणीय स्रष्टाज्यूमा भन्नुभएको छ। हरि बास्ताकोटी अर्का स्रष्टाजी हुनुहुन्छ, उहाँले समयोगीलाई सुन्न हाजिर छु, नेपालबाट दुवै स्रष्टालाई नमन छ भन्नुभयो। सुमी सिंहले चाहिँ सर हजुर नाच्न रुचाउने मान्छे भन्ने कुरा आज थाहा पाएँ भनेर भन्नुभएको छ। आज कविता दिवस रहेछ, कविता दिवसको उपलक्ष्यमा सबै कवि मनहरूलाई हार्दिक मङ्गलमय शुभकामना, नमस्कार है भनेर हाम्रो कोलोराडोको स्रष्टा धन पौडेल उहाँ पनि जोडिनु भएको छ।
हजुर,
कृष्ण बहादुर राईले धेरै राम्रो छ भन्नुभएको छ। हाम्रो आदरणीय स्रष्टा शीतल कादम्बिनी, म पनि आइपुगेँ है हजुरहरू, साह्रै आनन्द आइरहेको छ भन्नुभएको छ उहाँले।
धन्यवाद। एकदम एकदम सोल्टिनीलाई नमन छ।
दीपक घलेले how great मामा र भूपेन्द्र सर भनेर भन्नुभएको छ। लभरेन्स डाङ्गे घलेले पनि अब एउटा नमस्ते र मायाको चिन्ह पठाउनु भएको छ। अर्का हाम्रा स्रष्टा सुशीला पौडेलले हेर्दैछु भन्नुभएको छ। कति राम्रो बोल्नुहुन्छ जेबी सर, लेखन जस्तै भन्नुभएको छ उहाँले।
एकदम
समयोगी समयोगी भनेर हाम्रो स्रष्टा शीतल कादम्बिनीको चाहिँ नि फेरि भनाइ आयो।
हजुर।
सुमी सिंहज्यूले फेरि मनको सङ्लो निश्चल हृदय भएको धेरै मान्छे मध्येको मान्छे समयोगी सर, म सधैँ सधैँ मनबाट सम्मान गर्छु भन्नुभएको छ यहाँलाई। मैले यो अहिले आएको सरस्वती कमेन्टहरू पढेर सुनाएँ। अब फेरि कुराकानीमै जोडिनु सर। यो सृजना पनि जसरी मान्छे जन्मिँदाखेरि भाग्य लिएर आएको हुन्छ, भावीले लेखेको हुन्छ भन्छ, त्यस्तै सृजनाको पनि जन्मिँदाखेरि त्यसले पनि भाग्य निर्धारण गरेको हुन्छ कि के हो? हजुरका गीतहरू जस्तो उरारो मायाको के कुरा अझ नगद भए अझै
आजै नगद हुन्थ्यो कि।
आजै नगद हुन्थ्यो कि तिम्रो साथ पाए यो मन गदगद हुन्थ्यो कि, कति मिठो भाव बोकेको प्रणय भावको गीत छ होइन। अनि तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिमा भए पनि एक्लै हुँदो रहेछ।
हजुर
कति कति राम्राहरू गीत छ, तर कुन माया सदर हो होइन, त्यो गीतहरू भयो, त्यो तिनीहरूको दाँजोमा चाहिँ नि झुल्केको घामसरी छु भन्ने गीतको दाँजोमा यी गीतहरू चाहिँ अलि अल्मलिएका हुन् कि त्यति दर्शक श्रोतासँग नपुगेको हो कि के हो सर, कसरी लिनुहुन्छ यसलाई?
हजुर। अब यस्तो छ, अब गीत कति राम्रा गीत, अब म त सबै गीत राम्रै भन्छु, सबै गीतहरू चाहिँ एकदम राम्रो भावनाले रचिएको हुन्छ। आफ्नो आफ्नो के अरे सिर्जनामा एउटा चाहिँ मिठो सबैको मनलाई छुने हिसाबले नै चाहिँ रचिएको हुन्छ र सबैलाई एक किसिमको आफ्नो भावना व्यक्त गर्दाखेरि त्यही भावनामा सँगसँगै लिएर जाउँ भन्ने जुन गीतको भित्र चाहिँ त्यो भावना हुन्छ। तर कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि अब हुन त यहाँले अघि म ताक्छु मुढो बन्चरो ताक्छ घुँडो भन्ने जुन हाम्रो चाहिँ एकदम सटिक भन्छु म चाहिँ सटिक उखानहरू छ, त्यो एउटा निचोडमा आएको। अब त्यो गीत सायद मैले गीत लेखिसकेको छु सर, मैले यहाँलाई आज पहिलोचोटि यही हाम्रो चाहिँ कार्यक्रम मार्फत पोइ पर्यो बुढो भन्ने फिल्ममा हाम्रो शिशिर राणा सरको चाहिँ कथामा मैले टाइटल गीत शीर्षक गीत चाहिँ लेख्ने मौका पाएको छु। यसैमा नै छ, म ताक्छु मुढो हजुर बन्चरोले घुँडो, म ताक्छु मुढो हजुर बन्चरोले घुँडो, सत्य उखानै छ हजुर पोइ पर्यो बुढो भनेर चाहिँ मैले यो यति मात्रै
हजुर, हल्का, हजुर, नेपाली नेपाली, हजुर।
सम्पूर्णमा चाहिँ पेस गरेँ। र गीत अब गीत चल्ने नचल्ने अथवा गीतको ओज अथवा गीतको चाहिँ के अरे अब दाँजोमा सबै गीतहरू छन् छैनन् भन्ने कुरो मैले भन्दा पनि यो श्रोता दर्शकहरू र चाहिँ जो गीत सङ्गीतका प्रेमीहरू हुनुहुन्छ, माया गर्नेहरू हुनुहुन्छ, उहाँहरूले नै मूल्याङ्कन गर्ने जस्तो लाग्छ मलाई चाहिँ। मैले मेरो गीत अथवा कसैको गीतलाई राम्रो र नराम्रो अथवा चाहिँ के अरे स्तरीय र अलिक कम भन्ने भन्दा पनि त्यो माया गरिदिनु हुने हाम्रा सम्पूर्ण गीत सङ्गीतका प्रेमीहरूकै हातमा मैले छोडिदिन्छु। र एउटा अहिलेको नयाँ टेक्नोलोजीले गर्दाखेरि पनि के छ भने गीत एकदम छिट्टो चाहिँ के अरे सबैको सामु आउने र त्यो टेक्नोलोजी प्रयोग नहुँदाखेरि त्यो राम्रा गीतहरू पनि कतै ओझेलमा रहिरहने त्यो चाहिँ भएको पक्कै हो होइन। र समय कालखण्डले पनि गीत अलिकति ओझेलमा पनि पर्छ। कति राम्रा गीतहरू छन् होइन सबैका, म चाहिँ यसरी लिन्छु। त्यसकारण
हजुर
जसले गीत सङ्गीतलाई पारख गरेर त्यसको चाहिँ एउटा रस्वादन गर्नुहुन्छ अथवा स्वाद लिनुहुन्छ, उहाँहरूलाई नै चाहिँ थाहा हुन्छ कि गीतको ओज कति छ, गीत कस्तो खालको छ होइन, गीत कति चाहिँ राम्रा छन् भन्ने कुरो उहाँहरूकै हातमा चाहिँ म के अरे चाहिँ यो अधिकार चाहिँ राख्न चाहन्छु, दिन चाहन्छु।
हजुर हजुर सर, पक्कै।
हजुर
सर, अहिले वर्तमान अवस्थामा सङ्गीतको चाहिँ वर्तमान अवस्था कतातिर गइरहेछ, कस्तो पाउनु भएको छ? मन थर्काउने भन्दा तन थर्काउने गीतहरू चल्न थालेको भन्ने एउटा आम गुनासोहरू छ होइन। नारायण गोपाल, भक्तराज, अरुणा लामा जस्तोले प्रतिनिधित्व गरेका गीतहरू अहिले अलिकति ओझेलेका हुन् कि भन्ने कुराहरू पनि छ। पूर्वीय दर्शन, हाम्रो भाषा संस्कृतिहरू बोक्ने गीतहरू को अभाव हो कि के हो?
हजुर।
अहिले यो गीत सङ्गीतको धार कता गयो जस्तो के तपाईँ एउटा अध्येता, गहिरो चिन्तक पनि भएको हुनाले मैले कुरा यहाँलाई सोधेँ।
अब मेरो एउटा चाहिँ अब सानो भनौँ न एउटा सूक्ष्म मेरो चाहिँ के अरे अहिलेसम्म म पनि चाहिँ गीतको निम्ति निकै नै सोच्छु, गीतको निम्ति निकै नै चाहिँ बुझ्ने प्रयास गर्छु, गीतलाई एकदम निहाल्न चाहन्छु। र गीतको विषयमा थोरै हजुरले चाहिँ जुन प्रसङ्ग उठाइदिनु भयो पूर्वीय दर्शनमा, वास्तवमा गीत अब वैदिक कालदेखि नै अथवा वैदिक काल पूर्व पनि, वैदिक काल भन्नाले चाहिँ आजभन्दा झन्डै झन्डै चाहिँ 3600 वर्ष 3550 वर्ष अगाडिदेखि जब वेदको रचना भयो, वेदको चाहिँ सुरुवात भयो, वेदको चाहिँ रचनाकार सबभन्दा पहिलो ऋषि हुनुहुन्थ्यो अङ्गिरा। सायद अङ्गिराकै नामबाट अहिले टर्कीको अङ्कारा सिटी अथवा सहरको नाम अझै पनि चाहिँ कायमै छ।
हजुर।
र अङ्गिराको पालादेखि बृहस्पति के अरे चाहिँ भारद्वाज जस्ता ऋषिमुनिहरूले त्यो जुन ऋग्वेदलाई चाहिँ सुरुवात गरे, वेदको चाहिँ सुरुवात, वेद त ज्ञान हो, वेदको अर्थ भन्ने हो भने, र प्रार्थनाको हिसाबले जुन चाहिँ ऋचाहरूलाई चाहिँ एउटा गेय पक्षमा चाहिँ सामको उपयोग गरेर जुन चाहिँ प्रार्थनाको वेदको रूपमा चाहिँ लिइयो, त्यही बेलादेखि गीतको नामाकरण चाहिँ ऋचा, वेदकालमा गीतको नामाकरण नै ऋचा चाहिँ सुरु भएको हुन्छ। र ऋचामा मन्त्रहरू हुन्छ, जुन ऋचा चाहिँ अहिले हामीले गर्दाखेरि मुक्तकलाई ऋचा भन्न सकिन्छ। र मन्त्र चाहिँ त्यति बेलाको परमाणु र ऋचा चाहिँ अणुको रूपमा लिइन्थ्यो। र त्यो ऋचाहरूको सङ्गालोलाई सूक्त भनिन्थ्यो, जुन सूक्तलाई चाहिँ कणको रूपमा लिइन्थ्यो। र सूक्तहरूको सङ्गालो आएर संहिता बन्यो, संहितालाई कणसूत्रिकाको रूपमा लिइन्छ।
हजुर।
र त्यही कणसूत्रिकाहरू संहितालाई नै के अरे अब सँगालेर एक ठाउँमा पोको पार्दाखेरि त्यसैको रूप हो वेद। वेदको चाहिँ साँच्चै भन्ने हो भने गीतै गीतको पोको वेद हो, अहिले हामी त्यसरी बुझ्न सक्छौँ। र वेद पछिको बिचमा विभिन्न कालखण्डमा वेदलाई नै अब श्लोक, बालन र पछि आएर मध्यम युगमा आएर कविता, कविताबाट चाहिँ अहिले आएर गीत, गजल, मुक्तक, हाइकु जस्ता चाहिँ यही विधा अन्तर्गत चाहिँ पर्न आएको छ। त्यसकारण अब ऋचालाई रचना गर्ने को थिए भन्दाखेरि ऋषि थिए। त्यति बेला गीतकारको नाम ऋषि थियो। अब ऋषिहरूको पनि चाहिँ एकदम महाकवि भनेर चाहिँ हाम्रा चाहिँ लक्ष्मीप्रसाद देवकोटाज्यूलाई चाहिँ महाकविको रूपमा चाहिँ हामीले चाहिँ अहिले लिइरहेका छौँ। महाकवि जस्तै ऋषिहरूमा पनि महाऋषिलाई महर्षि भनिन्थ्यो। महर्षिको अर्थ नै महाऋषि। र त्यसपछि आएर कवि नाम पायो गीतकारले, र कविहरूको महाकविलाई हामीले जसरी चाहिँ महाकवि भनियो महर्षि जस्तै, त्यसपछि अहिले आएर चाहिँ अहिलेको आधुनिक कालमा गीतकारको रूपमा चाहिँ नाम परिवर्तन हुँदै आएको छ। अब यही गीतभित्र पनि अब कविताबाट हुन त कविताकै चाहिँ उपविधाको रूपमा चाहिँ गीत र गजललाई लिइन्छ, तर अहिले गीत र गजल एउटा छन्द, मतलब गीतलाई छन्दमा र गजललाई बहरमा यसरी चाहिँ एउटा नियमभित्र एउटा मात्राभित्र बाँधेर चाहिँ लेखिन्छ। एक किसिमको स्वतन्त्र ऊ नदी जस्तो बग्छ, मूलदेखि सागरसम्म पुग्छ, कविताको भाव चाहिँ त्यहाँनिर चाहिँ गएको हुन्छ। तर गीत र गजलले चाहिँ एउटा पूर्वार्ध र चाहिँ उत्तरार्धको चाहिँ जुन भावलाई समेटेर निचोडमा सकिन्छ भने 6 लाइनमा, अलि नसकिए 8 लाइन, अलि बढी भए 10 लाइनसम्म चाहिँ गीत गजलहरू, अब गजल त अब 15 शेरसम्म पनि लेख्न सकिनेछ 3 शेरदेखि, तर गीतलाई भने 10 लाइन अब थाई र अन्तरा गरेर अन्तरा दुईटा पनि तिनवटा पनि गर्न सकिन्छ, तर लाइनको हिसाबले 10 लाइनसम्म चाहिँ गीत लेख्ने चाहिँ प्रचलनमा आएको चाहिँ पाइन्छ। त्यस कारणले गीतको विषयमा जुन चाहिँ वेद पूर्व पनि चाहिँ के अरे कबिलाहरूको राज्य होइन, अब विभिन्न जातिहरूको चाहिँ आफ्नो मातृभाषामा भएका गीतहरू थिए, तर जस्तो नेपालीमा पनि अहिले सबै भाषाभाषी भए पनि हामी एउटा साझा भाषा, राष्ट्रिय भाषाको रूपमा जुन नेपालीमा लेख्ने प्रचलन बढी छ, त्यसले गर्दाखेरि जस्तो लयहरू चाहिँ विभिन्न मातृभाषाको लयहरूलाई पनि नेपाली भाषामा लेखिने जुन प्रचलन आयो, त्यसले गर्दाखेरि सबैले बुझिने, सबैले चाहिँ त्यो भावबाट चाहिँ के अरे आफ्नो अनुभूतिमा चाहिँ ठ्याक्क मेल खाने किसिमको घत लाग्ने भएको हुनाले नै चाहिँ अब गीतको चाहिँ एउटा व्यापकता, गीतको चाहिँ एकदम लोकप्रियता, गीतले चाहिँ सबैको मन छुने, सबैलाई चाहिँ एउटा सन्तुष्टि प्रदान गर्ने भएको हुँदाखेरि र नेपालका अहिलेको सन्दर्भमा जुन गीतको धार भन्नुभयो, अहिले कतिपय गीतमा विकृतिहरू नआएका होइनन्, तर यसको कारण चाहिँ हामीले कसरी चाहिँ यसको कारणतिर चाहिँ जानुपर्छ भन्दाखेरि यो हाम्रो चाहिँ संस्कृति, हाम्रो चाहिँ गीती चाहिँ के अरे इतिहास, गीतको चाहिँ जुन प्रचलनको प्रभाव नभइकन यो एक किसिमको बाह्य गीतहरूको प्रभावले गर्दाखेरि त्यसको अनुकरण, त्यसको चाहिँ नक्कल गर्ने चाहिँ जुन चाहिँ बढी धार त्यतातिर चाहिँ गइरहेको छ, त्यसले गर्दाखेरि गीतमा चाहिँ साँच्चै भन्ने हो भने श्लीलता होइन, अश्लीलताको चाहिँ प्रभाव चाहिँ परेको पक्कै हो। तर त्यो हाम्रो चाहिँ अब नयाँ पिँढीहरूमा त्यो किसिमको एउटा हाम्रो नेपाली संस्कृति, नेपाली कला, नेपाली चाहिँ भाषाभाषी, मतलब नेपालमा रहेका भाषाभाषीहरूको कस्तो किसिमको चाहिँ के अरे त्यस्ता चाहिँ गीतहरू छन्, त्यसलाई बुझ्नेतिर चाहिँ नगइकन, गीतको चाहिँ इतिहासतिर नगइकन, गीतमा कसको चाहिँ योगदान छ त्यो कुराहरू नबुझिकन अहिले सतही हिसाबले चाहिँ जुन गीतहरू रच्ने, गीतहरू जुन बजारमा आउने गीतहरू जुन चाहिँ अलि सस्तो लोकप्रियतामा विकृत खालका बङ्ग्याएर भजाएर जुन चाहिँ आइरहेको छ, यसले चाहिँ हाम्रो गीत सङ्गीतलाई चाहिँ केही न केही असर चाहिँ पारेको छ। तर यसलाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ यो गीत सङ्गीतको क्षेत्रलाई चाहिँ एउटा चाहिँ उन्नत, एउटा समृद्ध, एउटा चाहिँ विकासको लागि चाहिँ हामीले चाहिँ सुधारेर हुन्छ कि होइन, यसमा चाहिँ चेतना जगाएर हुन्छ कि। वास्तवमा भन्ने हो भने हाम्रा जति पनि चाहिँ पहिलेका गीतहरू छन् असाध्यै त्यो कर्णप्रिय छन्, असाध्यै के अरे चाहिँ कालजयी छन्, असाध्यै ती गीतहरूले एउटा चाहिँ त्यो बेलाको चाहिँ अवस्थाको चित्रण पनि गरेको छ होइन, माया प्रेमका कुराहरूलाई एकदम चाहिँ उजागर गरेर यस्तो राम्रोसँग चाहिँ बोकेर आएको छ। त्यो कुराहरू अहिले साँच्चै भन्ने हो भने गीत सङ्गीतको क्षेत्रमा कता कता बिर्सने र ती गीतहरूलाई ओझेलमा पार्ने काम चाहिँ यो व्यावसायिकरणको कारणले पनि हो कि भन्ने मलाई चाहिँ थोरै चाहिँ अनुभूति भएको छ। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। यो धेरै कुराहरू यो गीतको वैदिक कालदेखि होइन, हजुर गीतको उद्गम स्थलदेखि अहिले विभिन्न यो कालखण्ड पार गर्दै आइसक्दाको कुराहरू यहाँले प्रकाश पारिदिनु भयो। यो अहिलेको गीतकारहरूको मनोविज्ञान र चिन्तनमा चाहिँ के भिन्नता पाउनुहुन्छ? गहन अध्ययन नपुगेको हो कि अथवा सतहमा मतलब रातोरात चर्चा परिचर्चा कमाउनको लागि हो कि के, कसरी लिनु भएको छ?
म यसलाई अब हुन त म पनि एउटा यो लर्निङ फेजमै भनौँ, अब सिखारु अवधिमै चाहिँ लागिराखेको मान्छे हो। त्यति यसबारेमा चाहिँ अब अग्रजहरूदेखि लिएर यहाँ त के छ भने चाहेर पनि गीत सङ्गीतलाई एउटा राम्रो ढङ्गले, एउटा राम्रो चाहिँ दृष्टिले, एउटा सुदूर भविष्यमा हाम्रो गीत सङ्गीत को जुन क्षेत्रलाई कसरी चाहिँ राम्रो गर्न सकिन्छ भन्ने सायद अग्रज होस् या अनुज होस्, एक थरी एउटा चाहिँ भावना मात्रै बोकेर चाहिँ बसिराख्नु भएको छ, एक थरी अवसरको खोजीमा मात्रै लागिराख्नु भएको छ। अब एक थरी चाहिँ मलाई लाग्छ त्यो अज्ञानताकै कारण होला, अग्रज होस् अनुज होस्, त्यो हाम्रो नेपाली गीत सङ्गीतको जुन चाहिँ धार छ त्यसबाट चाहिँ हाम फालेर अन्तै चाहिँ पुगेको जस्तो चाहिँ मलाई चाहिँ कता कता त्यस्तो चाहिँ लागिरहेछ। त मलाई लाग्छ अब गीतको बारेमा पनि भनिहालेँ, अब गजल पनि म धेरै त्यस्तो ज्ञाता त होइन, तर गजलको प्रेमी हो, गजलको रुचि राख्ने हो र गजलको पनि मैले कति किताबहरू पढेको छु। गजललाई वास्तवमा गजल शब्द र चाहिँ गजलको चाहिँ अर्थ थोरै भए पनि म सेयर गर्न चाहन्छु।
Please sir.
अब यो हिजरत 450 मा अरबमा एकजना मोहम्मद साहब जन्मिनु भएको थियो। उहाँको पेसा भनौँ न, घरको चाहिँ पारिवारिक पेसा चाहिँ सुत काट्न भन्छ, धागो, यो उनको चाहिँ धागो काट्ने पेसा थियो र त्यसलाई कोरी पनि भन्छ अथवा चाहिँ तातवा पनि भन्छ। र त्यो पेसा भएको हुनाले अरबीमा चाहिँ सुत काट्ने पेसालाई गजल भनिन्छ र धागो काट्ने बेलामा जुन चाहिँ भावनाहरू पोखेर चाहिँ जुन एउटा लयात्मक चाहिँ हिसाबले चाहिँ जुन गीतहरू चाहिँ प्रस्तुत हुन्छ, त्यो गीत नै वास्तवमा अहिले आएर चाहिँ गजलको रूप लियो र त्यही अरबबाट स्थानान्तर हुँदै हुँदै आएर हिमालबाट चाहिँ जुन हाम्रो चाहिँ गुरुङ समाजमा पनि रोधी भन्ने हजुरलाई याद होला।
हजुर।
रोधीको अर्थ रो भनेको धागो, धी भनेको चाहिँ धागो काट्ने घर। किनभने अरबीहरू पनि भेडापालक नै थिए र हिमालबाट चाहिँ जुन हाम्रो चाहिँ जातिहरू छन् होइन, अब भेडापालक जातिहरू, उनीहरूकोमा पनि के हो भने उनको चाहिँ धागो काट्ने चलन भएको हुनाले रोधी। त रोधी र गजल वास्तवमा एउटै अर्थ हो। त्यही एउटै अर्थ नै अहिले आएर कालान्तरमा चाहिँ नेपालमा पनि चाहिँ जस्तो चाहिँ अब पाकिस्तान भारत हुँदै अब फारसीबाट नेसापोरबाट फारसी हुँदै चाहिँ आएर अब उर्दूको रूप लियो। उर्दू भाषाबाट चाहिँ अहिले जति पनि चाहिँ धेरै मिठा मिठा गजलहरू चाहिँ उर्दूमा पनि छ। त्यसपछि हिन्दीमा आयो, हिन्दीकै प्रभाव चाहिँ नेपालमा पनि पर्यो। नेपालमा त अब हाम्रा चाहिँ के अरे मोतीराम भट्ट जस्ता चाहिँ युवा कवि, उहाँले नै चाहिँ गजल चाहिँ नेपाल भित्र्याउनु भएको हो। र यसरी चाहिँ मैले चाहिँ थोरै भए पनि सेयर गर्न पाएँ। यहाँको प्रश्नले गर्दाखेरि खुसी लागिरहेछ। र
यो धेरै दर्शक श्रोताले नबुझेको कुराहरू प्रकाश पारिदिनु भयो। यो उपलब्धिपूर्ण नै भयो भन्ने ठान्छु म पनि। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अलिकति म कमेन्टतिर फर्केँ है हजुरको चाहिँ फेरि हाम्रो मुक्तक सम्राज्ञी स्रष्टा सुशीला पौडेलले कति राम्रो वाचन, कस्तो राम्रो गजल भन्नुभएको छ।
हजुर,
अघि नै तपाईँको गजलको तारिफ आएको छ।
धन्यवाद।
रामचन्द्र समारी घले उहाँले चाहिँ नि गुरुङ भाषामा लेखाउनु भएको छ, जहाँसम्म लाग्छ मलाई पढ्न म सक्छु सक्दिनँ थाहा छैन। ब्यासे ब्यासे च खङ मुरुङज्यू भन्नुभएको छ, सायद मैले बुझेँ बुझेन के भने होइन।
धन्यवाद, धन्यवाद।
प्योर हार्ट टच, प्योर हार्टेड मान्छे सोल्टीज्यू भनेर स्रष्टाज्यू शीतल कादम्बिनीले भन्नुभएको छ।
हजुर हजुर हजुर
प्रयत्न वाइबाले नमन सम्पूर्णमा वा क्या वाचन छ भन्नुभएको छ। मुना राणा मगरले कति मिठो गजल दाई भन्नुभएको छ।
हजुर
हाम्रो अर्को स्रष्टा मानन्दर अवागीले नमस्कार है हजुर भन्नुभएको छ। स्रष्टा शीतल कादम्बिनीले गीत र गजल दुवै शक्तिशाली भन्नुभएको छ, मेरो माया भन्नुभएको छ।
हजुर
हजुरलाई।
धन्यवाद।
प्रयत्न वाइबाले फेरि नमन नाना मजा आइरहेछु भन्नुभएको छ। हाम्रो अर्को स्रष्टा देवकी अभिलाषीले पनि नमस्कार सुन्दैछु भन्नुभएको छ। दामदार सो भन्नुभएको छ हाम्रो कादम्बिनी स्रष्टाज्यूले।
हजुर हजुर,
देवता जस्तो मान्छे मन्त्र जस्तो सृजना ngongलो भन्नुभएको छ शीतल कादम्बिनीज्यूले।
एकदम एकदम नमन छ
बालक गुरुङज्यूले पूर्ण विज्ञता बधाई छ बौद्धिक मेरो पढ्दा कहिलेकाहीँ झिरो लटपटिन्छ, बौद्धिकताको धनी गीतकार श्रमिकज्यूलाई कति गहन अध्ययन भनेर शीतल कादम्बिनीज्यूले भन्नुभएको छ।
एकदम मेरो हो। धेरै धेरै धन्यवाद।
चित्रबहादुर घलेले अल the best काका हजुरलाई भन्नुभएको छ। शिव पलासले पनि गहन अन्तर्वार्ता सुन्न पायो आनन्द लाग्यो भन्नुभएको छ।
एकदम
राम्रो गीतकार उहाँ पनि हुनुहुन्छ। नेरो केसीले नमस्कार गर्नुभएको छ भनेर यो तपाईँको कुराप्रति हाम्रो मानन्दर अभागीले पनि आहा भन्नुभएको छ।
नमस्कार।
र हामी कुरा गर्दै गर्दै 50 मिनटको दूरी पार गरिसकेका छौँ। शैलेशजीले मलाई यो सम्झाइरहनु भएको छ।
हजुर
मैले यो युएस टुडे बाट हाम्रो लाइभ प्रसारण र फेसबुक पेज हाम्रो बिआरटी नेपाल दुईटाबाट प्रत्यक्ष प्रसारण भएको छ।
हजुर
मैले यो अहिले युएस खबर टुडे उसको चाहिँ नि मैले यो कमेन्टहरू पढेँ।
हजुर, धन्यवाद उहाँलाई पनि।
अब म फेरि अब धेरै हामी यहाँको कुरा त ज्ञानको अथाह सागरै हुन्छ। यहाँलाई एक कोट्याएर कोट्याउन सम्भव हुँदैन। मलाई थाहा छ, म तपाईँसँग प्रत्यक्ष गीत गजल शीतलको प्राङ्गणमा यहाँसँग प्रत्यक्ष भेट्ने सौभाग्य पनि पाएको थिएँ।
हजुर,
अब अलिकति म यो यहाँको चाहिँ अहिलेको निर्वाचित नेपालको होइन गीतकार सङ्घतिर फर्किन्छु सर।
हस्
यो तपाईँ जस्तो अब सक्रिय लगनशील बौद्धिक व्यक्तित्व यो सङ्घमा आबद्ध हुनुहुन्छ। अब हजुर जस्तो अहिलेको टिम साँच्चीकै सबल र सक्षम टिम छ, गीतकार सङ्घले नयाँ के पाउँछ भन्ने हामीले अपेक्षा गर्ने सर?
हस्, यहाँलाई फेरि प्रश्नको लागि यो एउटा सान्दर्भिक पनि हो र एउटा एकदम गहन पनि छ। यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। हुन त अब गीतकार सङ्घ नेपालले विगतदेखि नै जुन कार्यक्रम, योजना, जुन चाहिँ नीतिहरू तयार गरेर क्रमशः यो गीती क्षेत्रको लागि अथवा गीतकारहरूको निम्ति सक्दो कसरी हामी देशभित्र वा देश बाहिर रहनुभएका सम्पूर्ण अग्रज अनुज गीतकारहरूलाई एकै ठाउँमा एकै गोलबन्द गरेर हाम्रो कीर्ति घर भन्छु म चाहिँ गीतको निम्ति गीतकार सङ्घ नेपाल भनेको कीर्ति घर, हाम्रा जति पनि कृतिहरू छ यो कृतिलाई चाहिँ सँगालेर यहाँ एकै थलोमा चाहिँ राख्ने भविष्यको निम्ति र इतिहासदेखि जुन गीत क्षेत्रमा भएका सम्पूर्ण योगदानहरूलाई चाहिँ हामीले शोध, अनुसन्धान, अन्वेषण र त्यसको चाहिँ संरक्षण र सम्वर्धन र प्रवर्धनको निम्ति हामीले यो गीतकार सङ्घ नेपालबाट चाहिँ आगामी दिनहरूमा जुन हामीले पहिलेको कार्यकालमा जुन चाहिँ तयार गरिएको चाहिँ एउटा चाहिँ मार्ग चित्र थियो, त्यसै अन्तर्गत अहिले हामीले चाहिँ नयाँ जुन पौष 25 गतेको चाहिँ नयाँ कार्य समितिको चयन भयो, त्यसबाट हामीले अघिल्लो कार्यकालमा जुन कार्यान्वयन गर्न नसकेका जुन गीतकार सङ्घको चाहिँ कार्यक्रमहरू छ त्यसलाई चाहिँ अब अगाडि बढाएर हामीले चाहिँ यो कार्यकालमा चाहिँ सकेसम्म सक्दो सबैको, हामी कार्य समितिको मात्र नभइकन सम्पूर्ण पूर्व कार्य समितिदेखि लिएर र सम्पूर्ण सदस्यहरूदेखि लिएर शुभचिन्तक होइन, सम्पूर्ण चाहिँ के अरे हामीलाई माया गर्नुहुने सम्पूर्णको चाहिँ एउटा राय, सल्लाह, सुझाव र उहाँहरूको योगदान, उहाँहरूको चाहिँ सहयोगबाट चाहिँ हामीले चाहिँ अब गीतकार सङ्घले नयाँ रूपमा अब जस्तो गीतकार उपचार कोष हामीले चाहिँ खडा गरिसकेका छौँ, जसले गर्दाखेरि हाम्रा गीतकारहरू भविष्यमा कुनै पनि त्यस्ता मतलब थाहा हुँदैन भविष्यमा के कस्तो चाहिँ रूपमा चाहिँ त्यस्ता रोगहरू लाग्न सक्छन् र हाम्रा गीतकारहरू चाहिँ पीडित हुन सक्छन्। अब त्यस्तो बेलामा हामीले गीतकार सङ्घको तर्फबाट निभाउनु पर्ने एउटा गीतकारको निम्ति जुन स्वास्थ्य उपचार छ त्यसलाई ध्यानमा राखेर चाहिँ हामीले स्वास्थ्य गीतकार उपचार कोष पनि खडा गरेका छौँ। र त्यसको साथै हामीले कल्याण कोष अन्तर्गत गीतकार उपचार कोष राख्यौँ र अक्षय कोषहरूको पनि निर्माण हामीले गरिसकेका छौँ। र यसै अन्तर्गत अब हालसालै अब संयोगवश भनौँ त्यही पौषको 25 गते नै हाम्रो गीतकार सङ्घ नेपालले स्रष्टा सम्मान के अरे चाहिँ प्रदान गरेको चाहिँ जो भैरवनाथ रिमाल कदमज्यूको म यसै के अरे सन्दर्भमा श्रद्धाञ्जली पनि व्यक्त गर्दछु र
सूचना।
हजुर, हार्दिक श्रद्धाञ्जली।
उहाँको निम्ति हामी उहाँको परिवारसँग दुई चरणको कुराकानी पनि भइसकेको छ र एउटा उहाँको स्मृतिमा गीतकार सङ्घ नेपालले एउटा केही गर्ने चाहिँ एउटा उहाँको कृतिहरूलाई संरक्षण गर्ने, उहाँको कृतिहरूलाई चाहिँ सम्वर्धन गरेर उहाँको कृतिलाई एउटा जीवित रूपमा चाहिँ राख्नको लागि गीतकार सङ्घ नेपालले चाहिँ त्यो एउटा चाहिँ थालनी गरिराखेको छ। यसै गरी हाम्रा अर्का स्रष्टा सर्जक हुनुहुन्छ जगत मर्दन थापाज्यू, उहाँको निम्ति पनि चाहिँ हामीले स्मृति अक्षय कोषको रूपमा चाहिँ एउटा पारिवारिक चाहिँ छलफलमै चाहिँ क्रममै छौँ। र यसै गरी चाहिँ हामीले गीतकार सङ्घले अब गीतकारहरूको निम्ति भविष्यमा चाहिँ अब विभिन्न जस्तो चाहिँ गीत रेकर्डका निम्ति, गीती पुस्तक निकाल्नको निम्ति र चाहिँ के अरे म्युजिक भिडियो बनाउनको निम्ति कल्याण कोष अन्तर्गत हामीले किस्ताबन्दी 6 महिने चाहिँ ऋण चाहिँ प्रदान गर्ने पनि त्यो किसिमको कार्यक्रम पनि हामी अब छिट्टै नै चाहिँ राख्दैछौँ। र गीतकारहरूलाई वर्षभरिमा चाहिँ अब जस्तो सरकारी अस्पतालमा चाहिँ 5 बेडको चाहिँ हामीले चाहिँ सरकारी अस्पतालसँग चाहिँ एउटा सम्झौतामा वर्ष दिनको लागि हामीले प्रत्येक वर्ष चाहिँ रिन्यू गर्ने गरी चाहिँ 5वटा बेड चाहिँ हाम्रा गीतकारहरू जो अधिराज्यभरिबाट अथवा विदेशबाट पनि आउनु भएर चाहिँ बिरामी पर्न गयो भने उहाँहरूको निम्ति भनेर त्यो बेड चाहिँ उपलब्ध गराउने चाहिँ हामीले त्यो योजना पनि राखेका छौँ। त्यसै गरी हामीले अपाङ्ग गीतकारज्यूहरू होइन त्यस्ता चाहिँ के अरे मतलब चाहिँ उपकरणहरू, बैशाखीहरू, व्हिलचेयरहरू पनि चाहिँ निःशुल्क प्रदान गर्ने त्यस्ता किसिमको कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। त्यो मात्रै नभएर अब हामीले गीतकारको निम्ति पनि गेस्ट हाउसको पनि चाहिँ त्यो कन्सेप्ट चाहिँ हामीले चाहिँ अगाडि ल्याइराखेका छौँ। भोलि हामी कार्यान्वयन गर्ने पक्षमा चाहिँ हामी यसलाई चाहिँ एउटा सबैको सहयोगबाट चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ प्रयत्न छ। त्यसले गर्दा अब गीतकार सङ्घले अब अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गीतकारहरूसँग सम्बन्ध विस्तारको निम्ति अहिले धेरै चाहिँ युरोप, अमेरिका, जापान होइन, अस्ट्रेलिया देशहरूमा चाहिँ गर्न नसके पनि हाम्रो सार्क राष्ट्रहरू जुन 7 राष्ट्रभित्रको चाहिँ हाम्रो गीत क्षेत्रमा गीतकारहरूसँगको एउटा लिङ्क सम्बन्ध राख्ने र चाहिँ एउटा कार्यक्रम गर्ने चाहिँ हाम्रो पूर्व कार्यकालमै चाहिँ योजना बनेको थियो। कोरोनाले गर्दाखेरि त्यो सम्भव भएन। अबको कार्यकालमा चाहिँ हामीले यसलाई पनि अघि बढाउने प्रयत्न चाहिँ गरिरहेका छौँ। सायद अहिले धेरै कुरा भन्नुभन्दा पनि पहिला काम गर्दै जाउँ भन्ने चाहिँ हाम्रो मकसद, एउटा उद्देश्य हो। र अहिले हाम्रो गीतकार सङ्घले एउटा हल सहितको जुन पहिलेकै चाहिँ कार्यालयमा दोस्रो तलामा चाहिँ त्यो एउटा कार्यालय चाहिँ हामीले चाहिँ नयाँ चाहिँ लिएका छौँ। र हल पनि हामीले विमोचन कार्यक्रमहरूदेखि लिएर सानो सानो 40देखि 50 जनासम्मको चाहिँ भेला भएर चाहिँ गरिने र हामी गीतकार आफ्नै चाहिँ गीतसँग चाहिँ प्रस्तुतिको रूपमा पनि मासिक रूपमा चाहिँ त्यस्तो कार्यक्रम सञ्चालन गर्ने के अरे कार्यक्रम बनाइरहेका छौँ। र लगत्तै हाम्रो गीतकार सङ्घले द्वैमासिक अर्थात् चाहिँ 2 महिनामा हाम्रो कार्यसमिति सदस्य शीतल कादम्बिनीज्यूको जुन एउटा ब्रान्ड छ गीत गजल र शीतल, हजुर, यो कार्यक्रम अब अस्ति भर्खर नै हामीले कुञ्जका प्रमुख हाम्रो कमल ढकाल सरसँग पनि चाहिँ एक चरणको कुराकानी भएर गीतकार सङ्घ नेपाल र कुञ्जसँगको चाहिँ एउटा सम्झौता सहकार्यमा एउटा चाहिँ के अरे त्यो कार्यक्रमलाई हामीले कुञ्जमै सञ्चालन गर्ने गरी नेपाल के अरे गीतकार सङ्घ नेपालको प्रस्तुतिमा गीत गजल र शीतल कार्यक्रम चाहिँ अबको चाहिँ यो ब्रान्डलाई चाहिँ यसरी चाहिँ लैजाँदैछौँ।
गजल शीतल।
र बिचको महिनामा चाहिँ हामीले त्यस्ता चाहिँ गजल प्रेमीहरू, सामाजिक क्षेत्रका, व्यापारिक क्षेत्रका, अब त्यस्ता चाहिँ के अरे वित्तीय क्षेत्रका, सरकारी क्षेत्रका प्रबुद्ध अलिकति चाहिँ गजल प्रेमीहरूलाई राखेर चाहिँ 20-25 जना 40 जनासम्मको चाहिँ हामीले हाम्रै गीतकार सङ्घकै हलमा शीतलज्यूको जुन गीत गजल र शीतल छ त्यसको रसवादानको निम्ति उहाँहरूलाई त्यो चाहिँ कार्यक्रम चाहिँ अब लन्च गर्दैछौँ। यो पनि म यहीँ राख्न चाहेँ। अब अहिलेलाई चाहिँ यति नै भनौँ सर।
धेरै धेरै धन्यवाद सर। यो विषयमा धेरै कुरा प्रकाश पारिदिनु भयो। गीतकार सङ्घ पक्कै पनि अझै सशक्त भएको छ।
मलाई त फेरि एउटा गजल चाहिँ प्रस्तुत गर्न हजुरले अनुमति दिनुहुन्छ भने एउटा गजल।
त्यो म अब कार्यक्रमको बिट मार्छु, म एउटा रचनाबाट नै बिट मार्ने छ। त्योभन्दा अगाडि अलिकति यो biatnepal.com को फेसबुक पेजमा आएको केही संस्थाहरूको यो कमेन्ट पढ्छु, त्यसपछि एउटा सिर्जना सुनाउन दिएर अनि हामी छुट्टिन्छौँ सर।
ए हस्
गीतकार हुनुहुन्छ रविमान सिंह बस्नेत, उहाँले नमस्कार भन्नुभएको छ। हाम्रो चित्रकार कवि सहृदय एकदमै अस्तिको हप्ता मैले उहाँसँग भलाकुसारी गरेको थिएँ, उहाँले पनि नमस्कार स्रष्टा द्वयमा भन्नुभएको छ। हाम्रो एकदम एनर्जेटिक अहिले हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाज कोलोराडो च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ राजु सिटौला, उहाँले पनि नमस्कार भन्नुभएको छ। र रोदी र गजलको अर्थ औँलाइदिनु भएकोमा म धन्यवाद टक्राउँछु भन्नुभएको छ। र देवीकी अभिलाषीज्यू हाम्रो संस्थाज्यूले कुन माया सदर हो दाईको यो शब्द साह्रै मनपर्छ मलाई भनेर थप्नु भएको छ।
धन्यवाद।
यो पनि मैले सुनाइदिएँ यहाँलाई। अब एउटा हजुरको रचनाको लागि अनुरोध गर्छौँ र हामी कार्यक्रमबाट छुट्टिन्छौँ।
हस् हजुर, हस् हस्, यहाँको लागि फेरि एउटा मौका प्रदान गर्नुभएकोमा म भूपेन्द्र सरलाई फेरि चाहिँ नमनका साथ चाहिँ धन्यवाद टक्र्याउँछु। अब फेरि गजल नै भनौँ, गीत त अब यहाँहरूले चाहिँ सुनिराख्नु भएको।
हुन्छ सर, वाचन गर्दा गजल अझ मजा पनि आउँछ। हुन्छ Sir, please.
हजुर। आजसम्म तिम्रो मनले नपढेको मान्छे, आजसम्म तिम्रो मनले
तिम्रो मनले नपढेको मान्छे,
नपढेको मान्छे, नजर जुदाई तिमीसँग नलडेको मान्छे, आजसम्म तिम्रो मनले नपढेको मान्छे, नजर जुदाई तिमीसँग नलडेको मान्छे, लज्जाबोध मायाको, लज्जाबोध मायाको देख्छु तिम्रो पनि, लज्जाबोध मायाको देख्छु तिम्रो पनि, मायामा मनी ठिङ्ग नअडेको मान्छे, मायामा मनी ठिङ्ग नअडेको मान्छे, नअडेको मान्छे, समर्पित भाव बोकी, समर्पित भाव बोकी हामफालुँ कि मायामा, समर्पित भाव बोकी हामफालुँ कि मायामा, म त मायामा बलि नचढेको मान्छे,
तिम्रो पनि ठिङ्ग नअडेको मान्छे, मान्छे,
म त मायामा बलि नचढेको मान्छे,
नचढेको मान्छे,
नजर जुदाई तिमीसँग नलडेको मान्छे। यस्तो लाग्छ एकतर्फी हुन्छ कि त माया, यस्तो लाग्छ एकतर्फी हुन्छ कि त माया, तिम्रो मन भित्र म नगढेको मान्छे,
मान्छे,
तिम्रो मन भित्र म नगढेको मान्छे, नजर जुदाई तिमीसँग नलडेको मान्छे।
मान्छे, मान्छे,
फिदा छु सिधा छु
आहा,
भुपेन्द्र सर, फिदा छु सिधा छु, पाए तिम्रो हुन सके।
हजुर, सिधा छु,
फिदा छु सिधा छु, पाए तिम्रो हुन सके,
तिम्रो हुन सके,
मायामा कहिल्यै अघि नबढेको मान्छे,
आहा,
मायामा कहिल्यै अघि नबढेको मान्छे, नजर जुधाई तिमीसँग नलडेको मान्छे, आजसम्म तिम्रो मनले नपढेको मान्छे,
मान्छे,
नजर जुधाई तिमीसँग नलडेको मान्छे। हजुर म त नलडे।
नलडेको मान्छे, साँच्चै नै हो त, नपढेको मान्छे हो त तपाईँलाई। साँच्चै गजल, तपाईँको प्राय गीत गजलहरू प्रेमसँग सम्बन्धित हुन्छ। यो कुरामा कुरा गर्नु मन थियो, अब समयले नेटो काट्यो। दीपक घलेले चाहिँ नि ग्रेट वर्क, साह्रै गहन विचार मामा हजुरको भन्नुभएको छ। हाम्रो गीतकार हाम्रो राखी राखी उहाँ पनि जोडिनु भएको छ।
धन्यवाद।
नमस्कार म आएँ भन्नुभएको छ।
नमस्कार।
शीतल कादम्बिनीज्यूले अत्यन्तै राम्रो योजना हजुर भन्नुभएको छ, यो गीतकार सङ्घको योजनाको कुराहरूप्रति।
हजुर हाम्रै हो।
हाम्रो अर्को संस्था हिरा परियार पनि जोडिनु भएको छ, अति राम्रो विचार, ग्रान्ड सो आज भनेर हाम्रो स्रष्टाज्यूले थप्नुभयो। हाम्रो अर्को स्रष्टाज्यू विकु लामा राम्रो विश्लेषण जेबी सर भन्नुभएको छ।
धन्यवाद सर,
हरिप्रिया गुरुङले पनि ग्रेट वर्क भन्नुभएको छ।
धन्यवाद।
राम्रो विचार उहाँको भनेर राखी गौतमजीले फेरि थप्नु भएको छ। दीपक घलेले आहा मामा भन्नुभएको छ भने हाम्रो कादम्बिनी श्रेष्ठज्यूले हजुरको गहन संवाद वहा भनेर भन्नुभएको छ। अब हामी कार्यक्रमबाट बिट मार्छौँ सर। जाँदा जाँदै यो brtnepal.com र US Nepal today.com को फेसबुकबाट हामी प्रत्यक्ष प्रसारित पनि छौँ। यहाँको शुभचिन्तक साहित्यिक मनहरूलाई केही सन्देश केही भन्नु केही छ भने कृपया, त्यसपछि हामी छुट्टिन्छौँ र अर्को हप्ता अर्को स्रष्टासँग फेरि जोडिने हामी प्रयास गर्नेछौँ।
हजुर सर, फेरि मैले चाहिँ यहाँहरू समक्ष आज एउटा जुन चाहिँ आफ्ना भावनाहरू र एउटा संस्थागत कुराहरू राख्ने अवसर यहाँले प्रदान गर्नुभयो। म सर्वप्रथम त बिआरटी नेपाललाई पनि चाहिँ धेरै धेरै आभारका साथ धन्यवाद टक्र्याउँछु र यसै गरी स्रष्टासँग जुन सृजनाको कार्यक्रम सञ्चालनमा अति आत्मीय र चाहिँ प्रिय के अरे चाहिँ मेरो चाहिँ अनन्य मित्रको रूपमा चाहिँ भुपेन्द्र सरलाई धेरै धेरै चाहिँ नमनका साथ चाहिँ धन्यवाद टक्र्याउँछु। र सम्पूर्णमा जो अहिले प्रत्यक्ष यो हाम्रो चाहिँ कार्यक्रम हेरिराख्नु भएको छ, यहाँहरू आदरणीय सम्पूर्ण दर्शक, सम्पूर्ण चाहिँ मित्रहरूमा, सम्पूर्ण मेरा चाहिँ के अरे यो गीत सङ्गीत अथवा गीत गजलको प्रेममा चुर्लुम्म हुने यहाँहरूमा चाहिँ म हार्दिक नमन गर्दै फेरि आगामी यस्तै अवसर चाहिँ प्राप्त भएदेखि यहाँहरूसँग जोडिनेछु र माया गरिदिनु होला। र मेरो आशा छ गीतकारहरू अहिले ओझेलमा परिरहेको अवस्थामा गीतकारहरू पनि हुँदो रहेछ, मात्रै भनेर चाहिँ यहाँहरूले बुझिदिनु भयो, सम्झिदिनु भयो भने त्यो हाम्रो गीतकारहरूको निम्ति अहो हुनेछ। यही चाहिँ आफ्ना भावनाहरू व्यक्त गर्दै यहाँहरू समक्ष यस कार्यक्रमको अन्तमा फेरि चाहिँ हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद छ, नमन छ।
धन्यवाद। यहाँको सत्कर्म, यहाँको सद्भाव, यहाँको लेखन कार्य अझ झाङ्गियोस्, अझ फलोस् फुलोस्, शुभकामना भन्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ।
यहाँहरूको
हस्, धन्यवाद, नमस्कार।
हजुर, मेरो पनि अब आउँदै गरेको 2078 सालको जुन अवसरको लागि चाहिँ अहिले नै मौका पाइहालेको हुँदाखेरि यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। धन्यवाद हजुर।
हस् सर, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
नमस्ते, म राजेश हमाल। तपाईँहरू हेर्दै हुनुहुन्छ brtnepal.com।